यो द्वन्द्व निम्त्याउने बालेन र सुदनले नै हो, गृहमन्त्री र प्रधानमन्त्रीले हो।
डिजाइनमा आएको, डिजाइनमा गरियो।
गृहमन्त्री र प्रधानमन्त्री, प्रधानमन्त्रीको निर्देशनमा सुदन गुरुङ जहाँ जहाँ गए। अनि मैले अघि भने त रोहिङ्ग्या भित्र्याउने कामै उनीहरूले गरेको छ। रोहिङ्ग्या भित्र्याउने संस्थाको सदस्य, खोइ भाइ मेरो मोबाइल यहाँ खिच्नुहोस् न हौ, हात्तेरिका यहाँ देखाइदिनु पऱ्यो नि।
यहाँको त पुलिसले पनि स्वीकार्यो। रोहिङ्ग्याभित्र भने त आइजिपीले पनि स्वीकार्यो नि त, दानबहादुर कार्कीले
दानबहादुर कार्कीले नि भने त, मैले मात्रै भनेको छु, दानबहादुर कार्की आइजीले भन्नुभएको छ त।
आइजिपीले
होइन, उहाँले बेला बेलामा सही कुरा ल्याउनुहुन्छ कि।
डिजाइनमा गरेको आन्दोलन
लु हेर्नुहोस्, हेलो, ल खिच्नुहोस्, ल खिच्नुहोस् यो, ल राम्ररी खिच्नुहोस् है। यो मेन भनेको ब्राक भन्ने मान्छे हुन् र सुदन गुरुङ एकै ठाउँमा ट्रेनिङ लिएको।
बङ्गलादेशमा छ।
यो बङ्गलादेशमा हो, यसको हेड अफिस होइन भाइ, बङ्गलादेश।
रोहिङ्ग्याहरूलाई
यसको पेजमा गएर खोल्दाखेरि नि सबै आउँछ। ल ल अब यो देखाउँदाखेरि नि साइबर लाग्छ भने लागोस्, म जान तयार छु, लिएर जाँदा हुन्छ होइन।
जस्तो नि तपाईँले पटक पटक उठाएको व्यवस्था पल्टाउने आन्दोलन अथवा व्यवस्था फेर्ने आन्दोलन, यो गणतन्त्र फाल्ने आन्दोलन पटक पटक असफल हुँदै आएको तपाईँको व्यवस्था फाल्ने आन्दोलन अब चाहिँ सफल हुन्छ?
व्यवस्था परिवर्तन,
होइन होइन, यस्तो हुन्छ, एउटा कुरो म भन्छु, सशस्त्र द्वन्द्व चलायो नि प्रचण्डहरूले।
तपाईँ त भाषणमा
एकछिन एकछिन, होइन होइन, मैले हतियार बोकेर हिँडेँ त मान्छे मारेर, मैले मान्छे मारिनँ नि, मैले त राजालाई लिएर गएर पानसमा दियो बालेर भाइ यति कन्भिन्स गरेर हाम्रो जगमा यो सत्ता पल्टेको हो नि। आज ठगेरको हातमा सत्ता पुग्यो। एकछिन, होइन, जेनजीले नमानेको त अहिले भेटायो त, सडकमा छन् नि जेनजी त।
तपाईँलाई मान्यता दिएनन्, जेनजीहरूले मानेनन्,
जेनजी त तपाईँ नै होइन त त्यहाँ उफ्रिने, तपाईँको पनि आत्माले त दुर्गा प्रसाईले भन्ने त छ नि, छ कि छैन? छ होइन। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने अब समय आएको छ, तपाईँले के बुझ्नुहोस् भने नि,
व्यवस्था फाल्ने,
तपाईँ कतिचोटि असफल हुने भन्ने
होइन मैले सफल हुने गरी लडाइँ लडेकै छैन नि, सफल होइन, असफल एकछिन एकछिन, फेल हुँदैमा नि, यहाँ सुन्नु न, फेल हुँदैमा भविष्य सकिँदैन, एकपल्ट फेल हुँदैमा भविष्य सकिँदैन।
सफल
समय आउँदैछ। मैले लडाइँ लडेको भनेको नि धर्म रक्षति रक्षत, नेपाल रक्षति रक्षत, नेपालको रक्षा गर तिमीलाई नेपालले रक्षा गर्छ, धर्मको रक्षा गर तिमीलाई धर्मले रक्षा गर्छ। मैले नेपालीहरूको रक्षाको लागि लडेको, मेरो घर बार गाडी जम्मै छन्, यी सरकारी होइनन्, मलाई सबै कुरा पुग्दा पुग्दै पनि नि भाइ, म तपाईँलाई आज एउटा कुरा भनौँ, म एउटा जोगी जस्तै मान्छे, उहाँहरूको पीडा देखेर म तपाईँलाई थाहा छ नेपालमा मेरो अस्ति आयो होला पत्रिकामा, मलाई ब्याज तिरेन भन्थे होइन, सबैभन्दा ब्याज क्यापिटलाइज गरेको होइन, सबैभन्दा समयमा ब्याज बुझाउने दुर्गा प्रसाई भनेर आयो होइन। जानुहोस् नेभिल ब्याङ्कको सिओलाई सोध्नुहोस्, ग्लोबल आइएमई ब्याङ्कको सिओलाई सोध्नुहोस्, मलाई लोन खा नतिर भन्नेलाई नि त्यहाँबाट जवाब आएको छ। मैले मेरो लागि बोलेको होइन, मेरो कुनै पनि मुद्दा छैन, मुद्दा नेपाली जनताको मुद्दा हो, देशको मुद्दा हो। कुरा बुझ्नुभयो, मेरो एउटा पनि मुद्दा छैन। त्यसले गर्दाखेरि यो मुद्दा नेपाली जनता, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग, सुकुम्बासी, लघुवित्त, यो सबैको मुद्दा भएर गरिबको मुद्दा हो कि भाइ, गरिबको मुद्दा जसले बोक्छ नि त्यसले एक दिन जित्छ।
व्यवस्था परिवर्तन,
गरिब र धर्मको मुद्दा बोक्नेले
पास कहिले हुने ठ्याक्कै भन्नुहोस् कि पास हुने परीक्षा कहिले दिनुहुन्छ?
पास हुने परीक्षा तपाईँहरू सबैले साथ दिनु, अब दिन्छन् नि, अब सबैले दिन्छन् नि।
व्यवस्थासँगै अवस्था परिवर्तन,
उहाँ सुकुम्बासी जातिहरूलाई पनि एउटा उ थियो, राजावादीहरूलाई पनि बालेनले राजा ल्याइदिन्छ भन्थे, हातमा ल्याएर राजा र धर्म राखिदिइहाले, त्यो अस्तिको दिन ल्याएर राखिदिए।
व्यवस्थासँगै अवस्था नि परिवर्तन गर्ने आन्दोलन हो।
तपाईँले धेरै समयदेखि धर्म बचाउने धर्म बचाउने भन्नुभयो र केही दिन अगाडि धार्मिक द्वन्द्व निम्तियो मधेसमा।
धर्म मात्र होइन, व्यवस्थासँगै अवस्था परिवर्तन गर्ने
तपाईँले त सद्भाव कायम गर्न यतिका समयदेखि धार्मिक वकालत गरेको मान्छे तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँको ठुलो भूमिका हुन सक्थ्यो त्यहाँ।
वक्तव्य आएको त्यस्तो
होइन, यस्तो थियो, यस्तो यस्तो यस्तो
भड्काउ अभिव्यक्ति दिनुभयो, तर त्यो तपाईँले बेला बेलामा अहिले पनि दिइरहनु भएको छ, विरोध अभिव्यक्ति दिनुभएको छ।
कुन भाषा, कुन अभिव्यक्ति छैन, होइन, विरोध अभिव्यक्ति होइन। यसो एकछिन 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 एकछिन, मैले हेर्नुहोस्, म मेची अञ्चलमा बसेँ, मेरो क्षेत्रमा आन्दोलन भएन, एउटा गाडी पनि रोकिएन, एउटा सिसा पनि फुटेन।
साम्य पार्न चाहिँ के गर्नु?
कोशी अञ्चलमा आगो बल्यो, मेची अञ्चलमा बलेन एउटा। अर्को कुरो के थियो भन्दाखेरि नि, त्यो मैले भने नि सिंहदरबारमा आगो लगाउने ग्रुप र नि त्यो आन्दोलन गराउने ग्रुप छ नि, मधेसमा आगो लगाउने ग्रुप छ, मान्छे मराउने ग्रुप छ, त्यो हनुमान उसको मन्दिरमा ग्रुप, एउटै ग्रुप हो, एउटै ग्रुप हो।
होइन, तपाईँको टोलीले त्यो द्वन्द्व रोकिन सक्थ्यो जुन मधेसमा भएको।
यति बुझ्नुहोस्। कुन द्वन्द्व रोकिन्थ्यो? यो द्वन्द्व रोकिनेवाला छैन। बिरुवा रोपियो, जबसम्म हिन्दू राष्ट्र कायम हुँदैन नि यो आन्दोलन, यो बिरुवा अब यो भाँचिँदैन।
जस्तो एउटा आरोप के छ भने मधेसमा जुन आन्दोलन भयो, धर्मका नाममा धार्मिक द्वन्द्व भइरहेको छ त्यहाँ, त्यसको एउटा स्टेक होल्डर दुर्गा प्रसाई पनि हुन सक्छ भने तपाईँलाई टार्गेटमा राखेको छ भने
होइन,
होइन, टार्गेटमा राखेर के हुन्छ?
पक्रिन सक्छ।
कसले पक्रेर के गर्छ? के गर्छ? एकछिन एकछिन, त्योभन्दा पहिला त उसलाई पक्रिनु पऱ्यो नि त, दानबहादुर कार्कीलाई। उहाँले पनि बोलेको छ त्यो रोहिङ्ग्या भनेर बोलेको छ नि त, होइन? मैले बोलेको कुरा उहाँले पनि बोलेको छ। एकछिन नि, त्योभन्दा बढी प्रमाण म दिन्छु। सुदन गुरुङलाई पक्रिउँ न, पक्रिउँ न, प्रधानमन्त्रीलाई पक्रिउँ न। ए यो कुरा छोडिदिनुहोस्, दुर्गा प्रसाई डराउँदैन यस्तो। तपाईँले के बुझ्नुहुन्छ नि, यो लोहाको शरीर भएको शरीर, अब यो लोहा नै सम्झिनुहोस्।
भनेको त्यहाँ तपाईँ एउटा कुरा क्लियर गर्नुहोस्
अब के गर्छ गरोस्,
सुदन गुरुङ स्वयंले चाहिँ अध्ययन गर्ने भन्नुभएको छ।
जस्तो दुर्गाजी, तपाईँ त्यहाँ
के अध्ययन गर्ने अरे सुदन गुरुङले?
हिन्दू धर्मको अब 3 महिनाभित्र हिजो सहमति गर्दाखेरि मृतकका परिवारसँग सहमति गर्दा उहाँले अब हिन्दू राष्ट्र कायम गर्नका लागि 3 महिना अध्ययन गर्ने भन्नुभएको छ।
के अध्ययन?
उहाँको पोजिटिभ
गोली कला छ होला,
त्यो अहिले टारेको मात्रै हो, केही दिनलाई पानी छर्केको क्या, त्यो आगो भित्रभित्रै चल्छ, भुसको आगो नि भाइ।
जस्तो नि
के गर्छ मान्छेले गाउँमा भने भुसको आगो राखिराख्नलाई माथि माथि पानी छर्किन्छ, भित्र बलिराख्छ क्या, तातिराख्छ। यो गयो, यो गयो कि देश रहँदैन, हिन्दू राष्ट्र आएन भने
सुदन गुरुङबाट पहल हुँदैन हिन्दू राष्ट्रको।
केही पनि हुँदैन। उसलाई ल्याएकै अर्कै कामको लागि ल्याएको, अर्कै उसको लागि ल्याएको, कहाँबाट हुन्छ?
सुनसरी घटनाको योजनाकार नै अहिलेको सरकार हो भन्ने तपाईँको निष्कर्ष त्यसो भए प्रमाण दिन सक्नुहुन्छ?
हो हो, किन प्रमाण मैले लिएँ त।
गोली त चल थाहा छ गृहमन्त्री पक्राउ
अनि सबै रोहिङ्ग्याले मचाएको छ, रोहिङ्ग्या बोलेका छन्, अनि रोहिङ्ग्याको भित्र्याउनेको मेन सदस्य चाहिँ नि सुदन गुरुङै हो भनेर अघि देखाइदिएको छ त, लेखिदिनुहोस् न, त्यो देखाइदिएको छ त, अझ चाहियो तपाईँलाई? त्यो सबै छ।
होला नभए रासोपा एआई भन्न सिफारिस।
अझ एआई हो कि एआई हो कि होइन भन्ने कुरो त थाहा भइहाल्छ नि।
छानबिन
हस्, ल ल ल त नमस्ते। कहाँ ल,
एउटा प्रश्न सर, एउटा प्रश्न।
जानु भयो नि।
जब जब जनताहरू आक्रोशित भएर आन्दोलनतिर लाग्छन्, किनभने हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्नको लागि तब तब के गर्छन् यिनीहरूले भने, जस्तो पहिलाको सरकारले पनि अहिलेको सरकारले पनि कार्य आयोगले पनि होइन, यिनीहरूले के गर्छन् भने हत्या, दरबार हत्याको काण्ड ल्याएर यिनीहरूले मुद्दा।
यस्तो यस्तो तपाईँले यस्तो यस्तो आयोग बनाउँछु, सुन्नु न, आयोग यसले के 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 यस्तो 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 यो भुल एकछिन न दरबार हत्याकाण्ड एकछिन दाइ दाइ यहाँ सुन्नु
यसको कारण के हो? यिनीहरूले किन यस्तो गर्न खोजे? जब अहिले जनता तात्न लागेका छन्,
परिचालित
न, एउटा तरिका यहाँ सुन्नु न, हिजो अस्ति मात्रै यहाँ सुन्नु न, मणिराम गेवालीलाई नि लघुवित्त पीडितको एउटा सम्झौता गरे, कोसँग सम्झौता गरे नाम छैन, केमा सम्झौता गरे नाम छैन,
हुन्छ नै। हजुर,
कसले गरौँ,
कसले गर्यो त्यो पनि छैन, होइन? लघु आफ्नै मान्छे ल्याए, मिटर ब्याजीको पनि आफ्नै मान्छे ल्याए, सम्झौता गराए। अहिले मधेसमा पनि त्यही हो। त्यसले गर्दाखेरि के वैदिक सनातन हिन्दू राष्ट्र कायम गर्नलाई नै हामी सहितले पार्टी पनि दर्ता गर्दैछौँ छिटै, र दुर्गा प्रसाईको नेतृत्वमा हुन्छ। कसैले पनि नेतृत्व लिन डरायो, म आफै नेतृत्व लिएर अघि बढ्छु। म जतिखेर पनि पक्राउ खान तयार छु। मैले त्यति भने त ल हस् ल
तपाईँलाई होइन, जुन सरकार आए पनि तपाईँलाई नै समात्ने किन?
सत्यसँग डर हुन्छ, सत्यसँग।
हामी लगायत रत्नदरबारमा 10 जना आत्महत्या गर्ने।
ल, मसँग छैन सबै।